नमस्कार। कार्यक्रम हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्रले। कार्यक्रम हाम्रो आवाज तपाईँले सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्ज र सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज, रेडियो साइनो 89.8 मेगाहर्जमा पनि तपाईँले हरेक आइतबार साँझ यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजमा हामीले अपाङ्गको हक अधिकार, अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज भने हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रतिभाशाली व्यक्ति प्रियंका पर्जा। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौँ कुराकानी गर्नतर्फ। प्रियंकाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको परिचय दिनुहोस्। तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
मेरो जन्म 2060 साल फागुनको 10 गते भएको हो। त्यसपछि मेरो बाल्यकाल चाहिँ कसरी बित्यो भन्नुपर्दाखेरि अब सजिलै त बितेन।
कहाँ पढ्नुभयो?
पढेको चाहिँ नारायण नमुना स्कुलमा हो पढेको चाहिँ। त्यहाँ 12सम्म पढेर अहिले चाहिँ यता संस्थामा बसिरहेछु। अहिले यहाँ पनि ब्याचलर फर्स्ट इयर पढ्दैछु।
तपाईँको समस्याको बारेमा जानकारी गराउनुहोस् न। यति बेला के हो तपाईँको समस्या भनेको, त्यसको विषयमा पनि जानकारी गराउनुहोस्।
त्यस्तो भन्नाले अब समस्या त समस्यै छ नि मलाई। अब पढ्दाखेरि अब कसरी पढ्ने भन्ने हुन्छ, त्यो त आफैले अब जुटाउनु त पर्या छैन, तर ठिकै छ। अहिलेसम्म चाहिँ मेरो समस्या भनेको अब यति हो।
तपाईँ प्रतिभाको धनी पनि हुनुहुन्छ। तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई थप जोडौँला।
आफैले बोल मायालु इसारा गरे त कसले पो सुन्छ र, आफैले बुझ इसारा नजरै जुधे त भुतुकै हुन्छु म न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा, हो न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो यति बेला। तपाईँको आवाजमा दम छ। अझै यो आवाजलाई निखार्नको लागि तपाईँले कहीँ कतै सङ्गीत सम्बन्धी तालिम लिनुभएको छ कि छैन? के छ अवस्था?
मैले यही स्वरलाई निखार्नको लागि भनेर चाहिँ सङ्गीत लेखेको छैन, तर कहिले कसो आफै गाउने गर्छु। त्यो म्युजिकहरू बज्दाखेरि म्युजिकहरू सँगसँगै आफै गाउने गर्छु। त्यसरी नै गरेर आफूले स्वर निखार्न सकिन्छ कि भनेर त्यही प्रयास गरेर आएको छु। र म्युजिक भन्ने चाहिँ सिकेको छैन मैले अहिलेसम्म।
तपाईँले सङ्गीतको कुन विधा तपाईँलाई बढी मनपर्छ? लोक, पप, आधुनिक, यो विधा गाउँदा चाहिँ मलाई आनन्द लाग्छ भन्ने कुन विधा छ तपाईँलाई?
मैले सङ्गीतको विधा भन्नुपर्दाखेरि मलाई चाहिँ लोकगीत नै मनपर्छ। लोकगीत नै गाउँदाखेरि आफूलाई आनन्द लाग्छ र मैले लोकगीत गाउँदाखेरि पनि सुहाउन त सुहाउँछ कि मलाई, त्यही भएर मलाई चाहिँ त्यही विधा मनपर्छ, लोकगीतकै विधा मनपर्छ।
लोकगीतमा दोहोरी बढी गाउनुहुन्छ कि एकल गीत गाउनुहुन्छ कि कस्तो गीत चाहिँ तपाईँलाई बढी आफूलाई गुनगुनाउन मनपर्छ?
एकल पनि एकल त गाइन्छ, तर ठिकै गाइन्छ एकल चाहिँ। एकल भन्दा पनि मलाई त्यो लाइभ दोहोरीहरूमा गाउन चाहिँ एकदम कस्तो मनपर्छ कि आफूमा परेको होइन, अब केही कुराहरू खोल्न पाइन्छ, गाउँदा गाउँदै बोल्न आनन्द हुन्छ कि त्यो आफूलाई परेको पिरहरू पोखेपछि दोहोरो गाउने दोहोरी गीतै मन राम्रो लाग्छ।
तपाईँले अहिलेसम्म दोहोरी गीत कहाँ कहाँ गाउनुभएको छ? पहिलो पटक दोहोरी गाउनुभएको पल तपाईँको जीवनमा याद छ कि छैन? के छ? तपाईँ स्कुल पढ्दाको समय होस् वा अथवा कलेज पढ्दाको समयमा पहिलो पटक स्टेज चढेर मैले गीत गाएको यो गीत चाहिँ मलाई अहिले पनि सम्झिरहेको छु भन्ने त्यस्तो पल छ भने बताउनुहोस् न यति बेला।
स्टेज चढ्दाखेरि मैले चाहिँ गीत गाएको भनेको दोहोरी गीतै गाएको भन्ने त छैन। एउटा चाहिँ अब स्टेज चढ्दाखेरि चाहिँ एउटा क्याम्पसमा कलेजमा पढ्दाखेरि चाहिँ एलिना चौहानले गाएको धोकेबाज हौ तिमी र ए फापरको पिठो भन्ने यी दुईटा म्युजिक चाहिँ मैले पालै पालो गाएको थिएँ। Welcome प्रोग्राममा गाएको थिएँ अनि एकचोटि चाहिँ वार्षिक उत्सव परेको थियो कि जस्तो लाग्छ, त्यही प्रोग्राममा गाएको हो मैले ती दुईटा गीतहरू चाहिँ। अरू त अब स्कुल टाइममा गाएको भन्ने चाहिँ छैन। अब लाइभ दोहोरी भन्नुपर्दाखेरि लाइभ दोहोरी नै भनेर बुझौँ त्यो दोहोरीलाई।
तपाईँलाई त्यो दुईवटा गीत गाउनुभयो, तपाईँले त्यो दुईवटा गीतहरूमध्ये एउटा गीत आज सुनाउनुहोस् न।
हुन्छ, आज म धोकेबाज हौ तिमी भन्ने गीत गाएर सुनाइदिन्छु। जुनी भरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। हो जुनी भरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो। तपाईँको त्यो कलेजको क्षण सम्झनु भयो आज। त्यति बेला तपाईँ यो गीत गाएर दर्शकको सामु तपाईँको प्रत्यक्ष गीत गाउँदा त्यहाँका विद्यार्थी भाइ बहिनी, त्यहाँका कलेजका साथीहरू, टिचरहरूबाट कस्तो व्यवहार पाउनु भएको थियो, कस्तो प्रतिक्रिया पाउनु भएको थियो, के भन्नुहुन्थ्यो त्यति बेलाको समयमा तपाईँलाई?
मेरो यो गीत गाउँदाखेरि चाहिँ एकदमै राम्रो छ, तिम्रो भोइस पनि राम्रो छ होइन, तिमीले अझै प्रयास गर्यौ भने तिमी राम्रो भोलि पर्सि ठुलै क्षेत्रमा जान सक्छौ भनेर मलाई यस्ता प्रतिक्रियाहरू दिनुभएको थियो।
तपाईँ जस्तो नवप्रतिभाहरूलाई अगाडि बढ्नको लागि अग्रज कलाकारहरूले कस्तो भूमिका खेलिदिन पर्छ जस्तो लाग्छ तपाईँलाई?
कस्तो भूमिका खेल्नुपर्छ भन्नुपर्दाखेरि अहिलेको समयमा सामाजिक सञ्जालमा धेरै म जस्ता प्रतिभाहरूले गीत गाएर हालिराख्नुहुन्छ। उहाँहरूको म्युजिक सुनेर पनि उहाँहरूले चाहिँ अब हुन्छ नि चासो लेखिदिएर अनि त्यसपछि कसरी उसको स्वरलाई अझै राम्रो बनाउने, कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ गरिदिनुहुन्थ्यो जस्तो लाग्छ, त्यसको भूमिका गरिदिनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब बजारमा धेरै भाइरल कलाकारहरू आइरहेको अवस्था छ। अलिकति गीत गाउने, त्यसपछि गीत गाएर चर्चित हुने र 2-4 वर्ष चल्ने, त्यसपछि हराउने क्रमहरू चाहिँ बिस्तारै बढ्दो छ। यो सङ्गीत पेसामा लाग्ने व्यक्तिहरू यो तुरुन्तै आउने, भाइरल हुने र हराउने क्रम चाहिँ तपाईँलाई यो उचित हो कि होइन, राम्रो हो कि होइन? यो चाहिँ क्रम बढ्दो छ। यो क्रमलाई घटाउनको लागि र सङ्गीत पेसामै लागेर जीवन बिताउनको लागि अब यो सङ्गीत क्षेत्रमा के कस्ता परिवर्तन हुन आवश्यक छ?
अब सङ्गीत क्षेत्रमै लाग्नु पर्दाखेरि चाहिँ जो जति आउनुहुन्छ उहाँहरू भाइरल हुनुहुन्छ, अनि त्यसपछि एक दुई वर्ष दुई चार वर्षपछि उहाँहरू हराउनुहुन्छ। त्यसरी गर्नुभन्दा चाहिँ बरु सङ्गीत क्षेत्रमै लागेर त्यसलाई कसरी हुन्छ सुधार्ने प्रयास गर्ने, सङ्गीतमा विभिन्न थरीका कस्तो कस्तो गीतहरू पनि आएका छन् त्यो म्युजिकहरूलाई सुधार्ने प्रयास गर्ने, अनि त्यसपछि त्यसरी नै गरेर सङ्गीतमै जीवन बिताउने भन्ने लाग्छ मलाई चाहिँ। तर यहाँ के हुन्छ भने उहाँहरू आउनुहुन्छ अनि दुई चार वर्ष गाउनुहुन्छ, भाइरल हुनुहुन्छ, त्यसपछि उहाँहरू नै कता हराउनुहुन्छ कि अब त्यो युट्युबहरूबाट मिडियाहरूबाट आउँदैन, त्यो त उहाँहरूले जान्नुहुन्छ होला होइन। तर मलाई चाहिँ त्यसरी दुई चार वर्ष आएर हराउने उचित त लाग्दैन मलाई पनि।
फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई फेरि जोडौँला।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले साथ छोडेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा।
तपाईँले निकै सुमधुर आवाजमा गीत सुनाउनुहुन्छ। तपाईँको आफ्नो रचना छ कि छैन? तपाईँ आफैले गीत लेख्नुहुन्छ कि हुँदैन? के छ? तपाईँले जस्तै अरूको गीत मात्रै गाउनुहुन्छ कि तपाईँले आफैले गीत रेकर्ड गर्नुभएको छ कि अथवा तपाईँले रचना गरेको कुनै गीत छ कि? यसको विषयमा जानकारी गराउनुहोस् न। यदि गीत छ भने तपाईँले यो समयमा कस्तो कस्तो गीतहरू रच्नुहुन्छ र कस्तो गीतहरू तपाईँको सिर्जना गर्नुहुन्छ, यसको विषयमा पनि जानकारी गराउनुहोस् न यति बेला।
मैले रचना गरेको गीत भन्दाखेरि चाहिँ दुईटा गीत छ। त्यो गीतहरू भरिमा लोकगीत नै हुन्। एउटा चाहिँ तिम्रै झल्को आउँछ मनभरि भन्ने गीत छ, अनि एउटा चाहिँ जिन्दगी घाम छाया भयो भन्ने, यी दुईटा गीत छन्। यी दुईटा गीतहरू चाहिँ म आफैले रचना गरेको गीत हो। मैले त्यो गीत चाहिँ आफैले रचना गरेँ, त्यसपछि त्यो गीत चाहिँ अहिले कसैले पनि हुन्छ दिएको पनि छैन मैले।
कति बेला रचना गर्नुभयो?
अरूको गीत भन्दा
तपाईँले कसरी रचना गर्नुहुन्छ? रचना गर्नको लागि खास कस्तो वातावरण भयो भने चाहिँ रचना गर्न सकिन्छ?
मैले यो गीत चाहिँ जुन बेला आफूलाई शान्त भएको अनुभव गर्छु अनि त्यसपछि शान्ति ठाउँमा मनभित्र के के पिरहरू भरिएको जस्तो मैले महसुस गर्दाखेरि चाहिँ होइन मलाई गीत लेख्न मन लाग्छ भनेर गर्दाखेरि चाहिँ मैले आफूले गीत लेख्न गीत आइहाल्छ त्यति बेलामा। त्यसरी नै आफ्नो गीत आयो अनि त्यो गीतको बोल आइहाल्छ। त्यसपछि मैले चाहिँ अनि गीत लेख्न सुरुवात गर्छु। एउटा गीत चाहिँ मैले घरमै लेखेको थिएँ। 12 कक्षाको इक्जाम भ्याएपछि 3 महिने बिदा थियो, त्यसको बिचमा लेखेको हो। एउटा गीत चाहिँ मैले यहीँ आएर लेखेको हो, यही अफिसमै।
त्यो दुईवटा गीत मध्ये आज एउटा गीत सुनाउनुहोस् न तपाईँको आवाजमा, त्यसपछि फेरि तपाईँको दोस्रो गीत पनि सुनाउनु होला। पालै पालो तपाईँले रचना गरेको गीत चाहिँ यति बेला रेडियो सुनेर बस्ने लाखौं श्रोतालाई सुनाउनुहोस्।
तिम्रै झल्को आउँछ मनभरि भन्ने गीत सुनाउँछु। यस गीतमा चाहिँ म आफैले रचना गरेको हो। मेरी आमा छोडेर गइहाल्यौ, अब फर्की नआउने भइहाल्यौ, तिम्रै झल्को आउँछ मनभरि। न्याउली झैँ रुन्छु म गाई चराउँदा सधैँ वनभरि, छोडेर गइहाल्यौ अब फर्की नआउने भइहाल्यौ, तिम्रै झल्को आउँछ मनभरि। न्याउली झैँ रुन्छु म गाई चराउँदा सधैँ वनभरि, न्याउली झैँ रुन्छु म गाई चराउँदा सधैँ वनभरि। मेरो माया सहीमा सही छ, तिम्रो माया खै कस्तो रहेछ, जिन्दगी घाम छाया हो। दुखीलाई त सधैँभरि दुःखै दुःखले घेर्छ, के खालको तिम्रो माया हो। दुखीलाई त सधैँभरि दुःखै दुःखले घेर्छ, के खालको तिम्रो माया हो।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो यति बेला। तपाईँले आफूले रचना गरेको यो गीत अहिले तपाईँले गाउनुभयो। यो गीत गाइरहँदाखेरि तपाईँको मनमा आनन्द फिल हुन्छ होला, तपाईँको मनमा त्यो सन्तुष्टिको भाव पनि पक्कै उत्पन्न हुन्छ।
यो समयमा यो गीतलाई अब रेकर्ड गर्छु, मैले बजारमा ल्याउँछु भन्ने सोचाइमा हुनुहुन्छ कि हुनुहुन्न, के छ अवस्था?
हजुर। मैले यो समयमा चाहिँ अब यो गीतलाई होइन अब रेकर्ड गराउनु पर्छ, मैले बजारमा गएर गाउनुपर्छ, युट्युबहरूमा सामाजिक सञ्जालहरूमा राख्नुपर्छ भन्ने त छ, तर त्यसको लागि कसरी गर्ने के गर्ने भन्ने त्यस्तो मलाई जानकारी पनि छैन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यो गीत यत्तिकै राखिरहेको छु। त्यो चाहिँ पाएँ भने मैले गराउँछु भन्ने सोचिरहेको छु।
यति बेला रेडियो सुनेर बस्ने लाखौं श्रोता मध्ये कलाकारहरूले तपाईँको यो गीत सुन्यो भने तपाईँले यो गीतलाई रेकर्ड गर्नलाई उपलब्ध गराउनुहुन्छ?
मैले यो गीत उहाँहरूले गीत सुन्नुभयो भने मैले रेकर्ड गराउनका लागि यो गीतलाई चाहिँ अब उपलब्ध गराउँछु।
अब सङ्गीतकै विषयमा कुरा गरौँ। तपाईँ सङ्गीतमा धेरै रुचि राख्ने व्यक्ति पनि हुनुहुन्छ। यो सङ्गीत पेसामा लागेर जीवन व्यतीत गर्न, सङ्गीतलाई एउटा पेसाकै रूपमा अगाडि बढाउन दृष्टिविहीन भएका व्यक्तिहरूले सक्नुहुन्छ कि हुन्न? यसलाई अगाडि बढाएर जीवनलाई चलाउन सक्ने अवस्था छ कि छैन? तपाईँले के बुझ्नु भएको छ?
सङ्गीतमा चाहिँ सङ्गीत पेसा गरेर चाहिँ दृष्टिविहीनहरूले जिन्दगी चलाउन सक्नुहुन्छ, चलाउन चाहिँ सक्नुहुन्छ। किनभने अब उहाँकै कुरा गरौँ, एकजना रमेश परसाई भन्ने हुनुहुन्छ, उहाँले धेरै ठाउँमा लाइभ दोहोरी पनि गाउनु भएको छ, इन्द्रेणी लगायत सारङ्गी संसार लगायत धेरै ठाउँमा इन्द्रेणी गाउनु भएको छ। उहाँले त्यसरी नै त्यसरी हुन्छ कि कसरी हुन्छ, उहाँले पनि त गाएर आफ्नो जीवन चलाउनु भएको छ, गाउनु सक्नु भएको छ, गाउनुहुन्छ, जानुहुन्छ। त्यस्तो सक्दै नसक्ने चाहिँ होइन। अब चासो लिनुभयो र यदि अब म्युजिकमै म म्युजिक क्षेत्रमै लाग्छु भनेर आँट्नुभयो भने चाहिँ हिम्मत हार्नु भएन भने चाहिँ सक्नुहुन्छ।
अलि दृष्टिविहीन भएका व्यक्तिहरूलाई स्टेज सो गर्न अप्ठ्यारो हुने र सँगसँगै ठाउँ ठाउँमा पुग्न गाह्रो हुने भएको कारणले गर्दा पनि दृष्टिविहीन अलिक गाह्रो छ भन्ने पनि भनाइ छ। तपाईँलाई के लाग्छ, यो अवस्थामा के बुझ्नु भएको छ?
अब त्यो गाह्रो त गाह्रै हुन्छ। अब स्टेज सो गर्नको लागि पनि अब धेरै ठाउँमा घुम्नुपर्छ, जानुपर्छ, महोत्सव मेला लगायत धेरै ठाउँमा जानुपर्छ। तर त्यसमा गाह्रो छ, तर जाने ठाउँमा चाहिँ यदि कसैले अब के गर्नुहुन्छ भने इन्भाइट गर्नुहुन्छ भने चाहिँ हिम्मत हार्नु हुँदैन, म सक्छु, म गर्छु भनेर चाहिँ आफ्नो गन्तव्यलाई अगाडि नै बढाउनु पर्छ। एकचोटि ठेस नखाएसम्म त अब त्यो बाटो हुँदैन के अरे, सिकिँदैन के अरे केही पनि ज्ञान। त्यही भएर मैले चाहिँ अब हिम्मत नहारिकन हिँड्नुपर्छ भनेर भन्छु म चाहिँ।
तपाईँको घर परिवारबाट यो सङ्गीत क्षेत्रमा लाग्नको लागि कतिको सपोर्ट छ?
मेरो घर परिवारबाट चाहिँ अहिले पहिला चाहिँ अब अहिले चाहिँ दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब सङ्गीत क्षेत्रमा लाग्छु भनेर काहीँ केही गर्छु भन्यो भने चाहिँ नजा नगर भन्नु हुँदैन, गर्नुपर्छ। भोइस भएको मान्छेले गर्नुपर्छ, गाउनुपर्छ, पछि गएर तँलाई नै राम्रो हुन्छ, ठुलै ठाउँमा पुग्न सक्छस् भनेर चाहिँ होइन सल्लाह सुझाव लगायत दिनुहुन्छ। मलाई चाहिँ राम्रै गर्नुहुन्छ, सपोर्ट पनि छ।
अब सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि सङ्गीत क्षेत्रमा लाग्ने व्यक्तिहरूको पनि थुप्रै पीडाहरू छन्, अप्ठ्यारोहरू छन्। सङ्गीत क्षेत्रमा लाग्दाखेरि सङ्घर्ष धेरै गर्नुपर्ने अवस्था छ। यो सङ्घर्ष गर्ने क्रममा तपाईँ आज यहाँसम्म आउनुभएको छ। यो सङ्घर्ष तपाईँले गर्दा के कस्ता चुनौतीहरू आइपुगे र अझै के कस्ता चुनौतीहरू आउनेछ जस्तो लाग्छ तपाईँको जीवनमा?
हजुर। अब मैले यो सङ्घर्ष गर्दाखेरि त अब गाउनको आफ्नै स्वर निखार्नको लागि जुन बेलाको सङ्घर्ष थियो, बच्चादेखिको सङ्घर्ष। मैले बच्चामा गीत गाउँथेँ। मेरो त्यति बेला भोइस पनि त्यसो राम्रो त थिएन, तर अहिले जस्तो। अनि त्यहाँपछि सङ्घर्ष गर्दै जाँदाखेरि, गीतहरू गाउँदै जाँदाखेरि कहिले स्वर नपुग्ने, कहिले चाहिँ के नहुने हुँदै हुँदै गरेर चाहिँ म यता यहाँसम्म आइपुगेँ। अहिले अझै पनि अब कति सङ्घर्ष आउने हुन् त्यो त म विचार गर्न सक्दिनँ, त्यो चाहिँ अब कति सङ्घर्ष आउँछन्। अब यहाँ आएका सङ्घर्षहरू त धेरै छन्। अब म्युजिक नसिक्दाखेरिको त्यो भोइसले त्यस्तो उ गर्थेन, गाउँदाखेरि भोइसले काम गर्दैन थियो, क्लियर भोइस आउँदैन थियो। अनि त्यसपछि अहिले चाहिँ त्यो होस्टेलमा जुन धेरै दिन त होइन, कति एक महिना कि कति महिनासम्म म्युजिक तालिम गरियो, त्यो म्युजिकबाट चाहिँ मैले सिक्या हो गाउनलाई, गीत गाउनका लागि भनेर चाहिँ।
फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई जोडौँला।
देऊ न सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर। पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो यति बेला। तपाईँको गीत सुनिरहँदाखेरि यति बेला लाखौं श्रोताहरूलाई मनमा थुप्रै कुराहरू उत्पन्न हुन सक्छ। कतै हामीले सहयोग गर्न सक्छौँ कि, तपाईँको लागि हामीले केही गर्न सक्छौँ कि भन्ने श्रोता तथा दर्शकहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो गीत रेकर्ड गर्नको लागि र मलाई त्यस साथसाथै अगाडि बढाउनुको लागि चाहिँ कसैको इच्छा चाहना गर्नुभएको छ भने, मन लागेको छ भने उहाँहरूले चाहिँ मलाई वडा नम्बर 4 संविधान चोक नेत्रहीन सङ्घ संस्थामा आएर चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्छु म चाहिँ।
तपाईँ लामो समयदेखि गीत गाउनुहुन्छ, गीतको बारेमा धेरै बुझ्नु भएको छ। पहिलाको गीत र अहिलेको गीतमा के कस्ता भिन्नताहरू पाउनु भएको छ? अहिलेको गीत सुनिरहँदा र पहिला गीत सुन्दाको समयमा तपाईँले के कस्तो भिन्नता पाउनु भएको छ?
अब पहिलाको गीत भन्दाखेरि चाहिँ पहिलाको जुन गीतहरू हुन्थ्यो त्यो गीतहरूमा चाहिँ एकदम सुमधुर भोइस हुन्थ्यो। सुमधुर भोइस त अहिलेको गीतमा पनि छ, तर त्यो गीतहरूमा चाहिँ जो कोहीलाई परेको विरहका दुःख पीडाहरू भुलाउने गीत हुन्थ्यो, छन त अहिलेको पनि छ। कतिपय गीतहरू चाहिँ कस्तो हुन्छ भने अर्कै स्टाइल सिस्टमको के त्यो बुझ्नै नसकिने पाराको गीतहरू हुन्छ। तर मलाई चाहिँ पहिलाको गीत अहिलेको गीत भन्दा पहिलाको गीतै राम्रो लाग्छ।
अहिले गीतमा विकृति भित्रियो भन्ने कुरा पनि आएको छ। अहिलेको नयाँ नयाँ गीतहरूमा भाइरलको लागि गीत गाउन थाले, गीत सुनिरहँदा पनि अलिक बढी मात्रामा रसिकपन बढी भयो, सँगै परिवारसँग बसेर सुन्न लायक भएन, हेर्न लायक भएन भन्ने कुराहरू पनि अहिले जन आवाजहरू उठिरहेको छ।
हजुर,
यो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ?
जो जतिले चाहिँ यस्ता गीतहरू लेख्नुहुन्छ, विकृति फैलाउने काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ यदि यो संस्कृति नै फैलाउनुहुन्छ भने नजाँदा गीतहरू लेखेर चाहिँ कहिले पनि यसरी गीतहरू चाहिँ नगर्नु होला, म चाहिँ त्यही भन्न चाहन्छु। अहिलेका गीतहरू सुन्न लायकको त छैन, परिवारसँग सुन्न लायकको पनि छैन, हामीले आफैले सुन्न लायकको पनि छैन। यस्ता यस्ता गीतहरू चाहिँ प्लिज उहाँहरूले नलेख्नु होला। मैले धेरै गीत त भन्न सकिनँ, अस्ति भर्खरै आएको एउटा अन्ति लबर भन्ने गीत थियो, त्यो गीत लेख्दाखेरि तपाईँहरूले कतिको ध्यान पुर्याएर लेख्नु भएको छ, ए मैले राम्रै गरेछु भन्ने लाग्छ कि होइन, यो गीत मात्रै यो गीत पेसाको रूपमा लिने हो, यसलाई जसरी लेखे पनि हुन्छ जस्तो गरे पनि हुन्छ भन्ने सोच्नु भएको छ कि? यदि त्यस्तो हो भने त्यो गीतलाई चाहिँ त्यसरी नलेखिदिनु होला, किनभने यही गीतबाट नै धेरैको मन भुल्छ, धेरैको पीडा भाग्छ, अनि यही गीतबाट नै खुसी मिल्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सब उहाँहरूले जसले जतिले गीत लेख्नुहुन्छ, जो जतिले गीत लेख्नुहुन्छ, गीतकार सङ्गीतकारहरूले गीत लेख्दाखेरि चाहिँ ध्यान पुर्याएर लेख्नुहोला। लेख्नुहोस् न, विरहका गीतहरू लेख्नुहोस्, खुसी भएका गीतहरू लेख्नुहोस्, पहिलाका पुर्खौली गीतहरू लेख्नुहोस्, केही हुँदैन। त्यसको लागि चाहिँ सबैलाई म हाई हाई गर्छु।
यदि अब नचाहिने गीतहरू हुन्छ भने त अब त्यो चाहिँ मैले सुन्ने कुरा पनि भएन। त्यसको लागि चाहिँ अब लेख्नु छ भने तपाईँहरूले राम्रा गीत लेख्नुहोस्।
देशमा विभिन्न सङ्घ संस्थाहरू छ, देशमा विभिन्न सङ्घ संस्थाहरू छन्, तपाईँ पनि संस्थामै बसिरहनु भएको छ। जो अपाङ्गता भएका व्यक्तिहरूको हितको लागि खोलिएका संस्थाहरूले तपाईँ जस्तो नवप्रतिभाहरूलाई अगाडि बढाउनको लागि के कस्तो काम गरिदिन पर्ने हो जस्तो लाग्छ तपाईँलाई, र सङ्घ संस्थाहरूले किन तपाईँ जस्ता प्रतिभाहरूलाई अगाडि बढाउनको लागि त्यस्तो किसिमको कार्यक्रमहरू पर्याप्त रूपमा ल्याएको छैन, तपाईँले के बुझ्नु भएको छ?
हजुर, सङ्घ संस्थाहरूले हामी जस्तो मान्छेहरूलाई चाहिँ अपाङ्गता प्रतिभा भएको मान्छेहरूलाई चाहिँ गराइदिनु पर्ने हो भन्दा पनि अब यस्तो हुन्छ, गराउन त प्रयास गर्नुहुन्छ होला, नगर्ने त होइन होला, तर के हुन्छ भने जे गर्छ पैसाले गर्छ, आर्थिक मन्दी लागेपछि त्यस्तो गर्छु भन्दा पनि नमिल्नेको अवस्था छ अहिले चाहिँ।
हामी कार्यक्रमको निकै अन्त्यतिर पनि छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
जो जतिले यस प्रोग्राममा चाहिँ रेडियोबाट सुन्नुहुन्छ या कसैले खुल्ला आकाशबाट सुन्नुहुन्छ, जे जहाँ जतिबाट सुन्नुहुन्छ उहाँहरूले चाहिँ एकदम मेरो म्युजिकलाई चाहिँ अब विश्वासका साथ उहाँहरूले रुचाउनुहुन्छ भन्ने मानिरहेको छु। उहाँहरूले यदि मेरो म्युजिक सुन्नुहुन्छ, सुनेर केही प्रतिक्रिया दिनुहुन्छ भने चाहिँ त्यसको लागि म सुन्न तयार छु। र जहाँबाट सुन्नुहुन्छ, जसरी सुन्नुहुन्छ, मेरो म्युजिक चाहिँ सुनेर, मेरो म्युजिकलाई चाहिँ सुनेर माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म त। ल,
धन्यवाद। तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छ तपाईँलाई पनि।
भर्खरै तपाईँले सुन्नुभयो प्रियंका पर्जासँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9867183587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै समयमा छुट्टिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी साता तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।